3 वर्षभित्रै बुटवलको तिनौ नदीमा बन्दैछ यस्तो सिग्नेचर पुल। बुटवल पश्चिम नेपालको व्यस्त व्यवसायिक केन्द्र अहिले फेरि एकपटक ठूलो विकासको पथमा उभिएको छ। पूर्व पश्चिम राजमार्गको मुटु मानिने यो सहर वर्षौंदेखि व्यापार, आवतजावत, सांस्कृतिक आदान प्रदान र विकासको घाँटी बनेर उभिएको छ। यसको धड्कनलाई थप सबल बनाउन तिनौ नदीको मुहानमा एउटा नयाँ सपना आकार लिँदैछ, त्यो हो सिग्नेचर पुल। सुन्दैमा आकर्षक लाग्ने यो योजनाले केवल यातायातलाई मात्र सहज बनाउने होइन, बुटवलको सौन्दर्य, नागरिक जीवनशैली र भविष्यको विकास संरचनालाई नयाँ दिशा दिने अपेक्षा गरिएको छ। पछिल्ला केही वर्ष यता बुटवलमा मानिसहरूको चहलपहल निकै बढेको छ। बजार फैलिँदै गएको छ, घरहरू उचाइतिर सर्न थालेका छन्। सडक विस्तारको कामले सहरलाई फेरि नयाँ रूप दिने सङ्केत गरिरहेका छन्। पूर्व पश्चिम राजमार्गको बुटवल गोरुसिंगे चन्द्रौटा खण्डमा भइरहेको विस्तार कार्यले सहरलाई अझै व्यवस्थित र आधुनिक बनाउने अपेक्षा भइरहेको बेलामा तिनाउ नदीमाथि नयाँ पुलको योजना अगाडि बढेको समाचारले स्थानीयवासीदेखि देशभरका विकासप्रेमी नागरिकमा उत्साह थपिएको छ। यो योजनाको बिउ आर्थिक वर्ष 2082-83 को बजेट भाषणमै रोपिएको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले तिनाउ र नारायणी दुवै नदीमा सिग्नेचर पुल निर्माण गर्ने घोषणा गरेपछि बुटवलमा नयाँ विकासको कल्पना फुल्न थालेको हो। बुटवल उनको आफ्नै निर्वाचन क्षेत्र पनि भएकाले स्थानीयले यो योजनालाई निकै चासोका साथ नियालिरहेका थिए। सुरुमा सपना जस्तै लागे पनि अन्तत सडक विभागले बोलपत्र आह्वान गरेपछि योजना औपचारिक रूपमै अगाडि बढेको पुष्टि भयो। सडक विभागका इन्जिनियरहरूको भनाइमा यो पुल सजिलै बनाइने सामान्य संरचना होइन। डिजाइन एन्ड बिल्ड मोडलमा अगाडि बढाइने भएकाले निर्माण कम्पनीले आफै डिजाइन पेश गर्नेछ। यसले पुललाई केवल कार्यगत मात्रै नभई कलात्मक, आधुनिक र बुटवलको सौन्दर्यसँग मिल्दोजुल्दो बनाउनेछ। तिनाउको किनार, सहरको तस्बिर, बजार क्षेत्रको चहलपहल सबै कुरा ध्यानमा राखेर बनाइने डिजाइनले बुटवललाई नयाँ पहिचान दिने विश्वास व्यक्त गरिएको छ। तिनाउ नदी अहिले पनि बुटवलको जीवनरेखा नै हो। नदीसहितको दृश्यले बुटवललाई एक सुन्दर प्राकृतिक बाली दिन्छ। तर नदी कटान, तटीय बस्तीको जोखिम, पुरानो पुलमा लगातार बढ्दै गएको गाडीको चाप जस्ता समस्याले बुटवलको दैनिकीलाई हमेसा चुनौती दिँदै आइरहेका छन्। पुरानो पुल अझै बलियो भए पनि समयसँगै निर्माण भएका नयाँ घर, चाप बढाएको सवारी र बढ्दो व्यापारिक गतिविधिले नयाँ संरचनाको आवश्यकता महसुस गराइरहेको थियो। यही आवश्यकता नै सिग्नेचर पुल योजनाको मुख्य आधार बन्यो। नयाँ पुलको योजना निकै व्यवस्थित रूपमा तयार गरिएको छ। हालको पुल जस्तै ठिक त्यही स्थानमा तर दुवै छेउ उत्तर र दक्षिणतर्फ दुई दुई लेनका दुई पुल थपिनेछन्। यसको अर्थ समग्रमा बुटवल गोरुसिंगे सडक खण्डमा तिनाउ नदी पार गर्न 6 लेनको सुविधा उपलब्ध हुनेछ। यो कार्य सम्पन्न भएपछि केवल बुटवलका बासिन्दाले मात्र होइन, पूर्व पश्चिम यात्रा गर्ने हजारौं यात्रुले सुविधा पाउनेछन्। 240 मिटर लम्बाइको पुलले केवल गाडीहरूलाई पार गराउनु मात्र होइन, पैदल यात्रीहरूको सुरक्षा र सहजतालाई पनि महत्त्व दिएको छ। दुवै नयाँ पुलमा आकर्षक फुटपाथ रहनेछ, जसले बुटवललाई खुला अनि आधुनिक सहरको अनुभूति दिनेछ। तिनाउको छेउमा हिँड्नेहरूको दृश्य अझ रमाइलो हुनेछ। नदीको मुहानले साँझतिर देखाउने सुनौलो प्रतिबिम्ब अझ मोहक हुनेछ। बोलपत्र आह्वान भइसकेपछि निर्माण कम्पनीहरूलाई प्रस्ताव पेश गर्न 2 महिनाको समय दिएको छ। त्यसपछि प्राविधिक र आर्थिक दुवै आधारमा मूल्याङ्कन गरी उत्कृष्ट कम्पनीहरूलाई जिम्मेवारी दिइनेछ। डिजाइन एन्ड बिल्ड्स विधिको कारण निर्माण कम्पनीले डिजाइनदेखि नै निर्माणसम्म सम्पूर्ण जिम्मा लिनुपर्नेछ, जसले कामको गुणस्तरमा निरन्तरता र दायित्व बढाउँछ। सम्झौता भएपछि कम्पनीले 7 महिनाभित्र डिजाइन पेश गर्नुपर्नेछ र बाँकी समय लगभग 2.5 वर्षमा निर्माण पूरा गर्नुपर्नेछ। सम्पूर्ण प्रक्रिया मिलाएर पुल ठ्याक्कै 3 वर्षभित्र तयार पार्ने लक्ष्य राखिएको छ। यसको अनुमानित लागत 2.5 अर्ब रुपैयाँ रहेको छ, जुन रकमले पुललाई केवल बलियो मात्र होइन, आधुनिक र दृष्टिनन्दन बनाउने विश्वास दिन्छ। तिनाउ नदीमाथि पुल बनाउने क्रममा घर टहरा भत्काउने आवश्यकता खासै ठूलो छैन, तर नदी छेउका ससाना संरचनाहरू योजना कार्यान्वयन गर्दा आवश्यक परे स्थानीय तहसँग समन्वय गरेर हटाइनेछ। यो प्रक्रिया बुटवलका स्थानीयको हितलाई प्राथमिकतामा राख्दै अगाडि बढाइने बताइएको छ। अहिले रहेको पुरानो पुल हटाइने छैन, त्यो यथावत राखिनेछ, मर्मत गरेर चलाइनेछ। यो निर्णयले इतिहास बोक्दो पुरानो संरचना पनि सुरक्षित रहनेछ। साथै यातायात प्रवाह अझ सुचारू हुनेछ।
नयाँ पुलहरू बनेपछि गाडीहरूलाई डाइभर्ट गर्न सजिलो हुन्छ र पुरानो पुललाई भत्काउनु पर्ने कुनै तत्कालीन आवश्यकता देखिँदैन। बुटवलका बासिन्दाले नयाँ पुलको सपना धेरै अगाडि देखिसकेका थिए। प्रत्येक दशैं, तिहार, छठ, माघे सङ्क्रान्ति जस्ता चाडपर्वमा बुटवलको सडकहरू गाडीले भरिने, पुल वरिपरि कमिला झैँ भिड लाग्ने, नदी छेउमा बसेर रमाउने मानिसहरूको भिडले त्यहाँको जीवन तालमेल भङ्ग हुने परम्परा जस्तै थियो। नयाँ पुल बनेपछि त्यो भिड व्यवस्थापनमा मद्दत हुनेछ। छेउछाउका बजारले पनि फाइदा उठाउनेछन्। कूटनीतिको केन्द्र बुटवलले साँच्चैकै पश्चिम नेपालको प्रवेशद्वार भन्ने उपाधि थप गर्वका साथ धारण गर्न पाउनेछ। सिग्नेचर पुलले बुटवलको पर्यटनमा पनि नयाँ उचाइ ल्याउने अपेक्षा गरिएको छ। सहरका काठमाडौँबाट आएका पर्यटकदेखि लुम्बिनी जाने यात्रुहरू, भारत नेपाल व्यापारका व्यापारी सबैका लागि यो पुल एउटा प्रतीक हुनेछ। सुरक्षित, सुन्दर र आधुनिक बुटवलको प्रतीक। साँझपख रङ्गीन बत्तीले झलमलिने पुल पारिबाट देखिने तिनाउको तरल सौन्दर्य, दक्षिण उत्तर फैलिएको सहरको तस्बिर, यी सबैले बुटवललाई नयाँ पहिचान दिनेछन्। पुल निर्माणका चुनौतीहरू पनि कम छैनन्। नदीको सतह, वर्षाका बाढी, भौगोलिक उतार चढाव, सडक विस्तारसँगको समन्वय, बजेट व्यवस्थापन, निर्माण सामग्रीको नियमितता, यी सबै पक्षले कामलाई जटिल बनाउनेछन्। तर विगतका पुल सडक परियोजनाहरूको अनुभव र अहिलेको सरकारवाला निकायहरूको तयारीले चुनौतीलाई अवसरमा बदल्न सक्ने विश्वास पनि राखिएको छ। निर्माण सम्पन्न भएपछि बुटवलको परिवेश बदलिनेछ, व्यापारीका लागि नयाँ मार्ग खुल्नेछ, यात्रुका लागि सहजता आउनेछ, स्थानीय बासिन्दाका लागि पहिचानको गर्व बढ्नेछ। तिनाउको किनार अझ जीवित र आकर्षक देखिनेछ। नदी छेउमा बस्नेहरूले विकासको साक्षी बन्नेछन्। योजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो केवल पुल मात्र नभई बुटवलको भविष्यको सन्देश पनि हो। विकासले अब सहरको सीमा पार गर्दै पर्यटन, व्यापार, सहरीकरण र सामाजिक संरचनालाई परिवर्तन गर्दै लैजाने सङ्केत गर्छ। सिग्नेचर पुल बन्दैमा केवल कङ्क्रिटको ठोडा उभिने मात्रै होइन, बुटवलले आफ्नो भोलिको सपना नयाँ ढङ्गले हेर्न थाल्नेछ। जुन बुटवल कहिल्यै सुस्ताउने मानिँदैनथ्यो, त्यो बुटवल आज गतिशील बन्दैछ। दिनभरि गुन्जने गाडीको आवाज, व्यस्त बजार, खुल्ला सडक, हराभरा पार्कहरू, नदी किनार, रातिको झिलिमिली, यी सबैले बुटवललाई सधैँ जगेर्ना गरिराखेका छन्। अब त्यो कथामा अर्को अध्याय पनि थपिन लागिरहेको छ, तिनाउ नदीमाथिको सिग्नेचर पुलको रूपले। यही हो विकासको वास्तविक अर्थ। समयसँगै सहरलाई नयाँ स्वरूप दिनु, मानिसको जीवनलाई सहज बनाउनु र सहरको पहिचानलाई नयाँ उचाइमा पुर्याउनु। तिनाउको छेउमा बसेर साँझतिर सूर्यास्त हेर्दा अब मानिसले पुलभन्दा टाढा केही कल्पना गर्ने छैनन्। सिग्नेचर पुल केवल एउटा संरचना मात्रै होइन, बुटवलको सपना र सम्भावना हो। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।